खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको। देशमा जनता हुनु पर्यो, जनता, र यही देशमा जनताहरूले काम गर्न पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, डिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडिया। रिपोर्टर्स क्लब नेपाल को यो 26 वर्षको इतिहासमा पहिलो वक्ता हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। त्यहाँबाट सुरु भएको रिपोर्टर्स क्लब नेपाल आजसम्म आइपुग्दाखेरि यसका धेरै चुनौतीहरू, धेरै समस्याहरू, धेरै सङ्कटहरू पार गर्दै रिपोर्टर्स क्लब आज तपाईँहरू सामु छ। आज रिपोर्टर्स क्लबको अवस्था हेर्नुहोस्, हलको अवस्था, हामी कति पारदर्शी छौँ। रिपोर्टर्स क्लब तपाईँहरूको मायाले चलेको छ, जनताको रिपोर्टर्स क्लब। डाक्टर सुरेन्द्र केसीले भन्ने गर्नुहुन्छ, रिपोर्टर्स क्लबमा आउने बाटो त पिच भएन। अहिले आउने बित्तिकै डाक्टर साहबले भन्नुभयो, डाक्टर सुरेन्द्र केसीले, यहाँ त समस्या पो रहेछ भन्नुभयो उहाँले, भाषेलाई रिपोर्टर्स क्लब भन्नुभयो। अर्को सुरेन्द्र झाले, डाक्टर सुरेन्द्र झाले पनि त्यही भन्नुभयो, दिनेश त्रिपाठीजीले पनि त्यही भन्नुभयो। भनेपछि रिपोर्टर्स क्लब सशक्त छ, रिपोर्टर्स क्लब जनताको मनमा छ। डाक्टर सुरेन्द्र केसी, यो जनताको संस्था हो, भुइँ मान्छेको संस्था हो, गरिब निमुखा असहाय जसले काहीँ आफ्नो कुरा राख्न पाउँदैन, यहाँ आएर राख्ने ठाउँ हो रिपोर्टर्स क्लब। आज गरिब निमुखा जनताहरू, पीडितहरू यहाँ आएर रुन्छन्, कराउँछन्, लौ न मलाई न्याय चाहियो भन्छन्। रिपोर्टर्स क्लब ती पीडित जनताको पीडित। त्यसैले रिपोर्टर्स क्लब तपाईँहरूको, हामी सबैको साझा हो यो। त्यसैले आज रिपोर्टर्स क्लबले एउटा घोषणा गर्दैछ। म आज तीनजना वक्तालाई साक्षी राखेर डाक्टर सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र झा र दिनेश त्रिपाठी तिनैजना राम्रा वक्तालाई साक्षी राखेर म भन्न चाहन्छु, आज डाक्टर सुरेन्द्र केसी मेरो एउटा प्रस्ताव छ। यो देशमा जनसङ्ख्या कम भयो, जनसङ्ख्या कम भयो। आज जुन देशमा जनसङ्ख्या कम हुन्छ त्यो देशमा विकास हुँदैन अरे। आज भारत किन विश्व सामु चलायमान भयो भन्दाखेरि सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो? भारत। होइन, अहिले भारत हो, त्यसपछि चाइना हो। त्यसैले म आग्रह गर्न चाहन्छु, हाम्रो देशमा अधिकांश जनता विदेशमा, युवा युवती विदेशमा, ज्येष्ठ नागरिक स्वदेशमा। अब देश बन्छ? पहिला एक सन्तान सुखी परिवार भन्थ्यो, दुई सन्तान सुखी परिवार भन्थ्यो, अब कतिवटा सन्तान चाहिन्छ डाक्टर सुरेन्द्र केसी आज घोषणा गरौँ। किनभने पहिला देश खाली भयो भने केही हुनेवाला छैन। देशमा जनता हुनु पर्यो, जनता, र यही देशमा जनताहरूले काम गर्न पर्यो, विकास गर्न पाउनु पर्यो, जनता खुसी हुन पर्यो। जनता अब देशभरि गाउँघरमा जानुहोस् त, अस्ति मुगुको एउटा रिपोर्टिङ मैले गरिरहेको थिएँ। मुगुको एउटा गाउँमा एउटा पनि पुरुष छैन, एउटा पनि युवा छैन, सबै महिलाहरू र महिलाहरूले बिरामी महिलालाई बोकेर उपचार गर्न लिएर गए। त्यसपछि आज एउटा राष्ट्रिय दैनिक त्यसलाई मेन न्युज बनाएको छ। कस्तो अवस्था छ डाक्टर सुरेन्द्र केसी, गाउँमा युवा छैन भनेपछि हामी कुन अवस्थामा पुग्यौँ? हामीले सामाजिक संरचना हाम्रो देशको। त्यसैले आज मेरो अनुरोध छ, हाम्रा नेतृत्वमा बस्ने नेताहरूलाई, 30 वर्षसम्म देशको नेतृत्वमा बस्ने नेताहरूलाई, जसले यो देशमा न विकास गरे, न युवाहरूलाई खुसी राखे, न युवाहरूलाई यही देशमा बस्ने वातावरण सिर्जना गर्न सके। खोइ आज खोइ युवाहरू यो देशमा खुसी भएको, खोइ युवाहरूले रोजगारी पाएको, खोइ युवाहरू नेतृत्वमा पुगेको, खोइ युवाहरू प्रधानमन्त्री भएको, खोइ युवाहरूले देश हाँकेको, खोइ डाक्टर सुरेन्द्र केसी, दिनेश त्रिपाठीजी, सुरेन्द्र झाजी, खोइ सबै नेताहरू किन आज जनताको कठघरामा आउँदाखेरि, जनताले प्रश्न सोद्धाखेरि उनीहरू किन आज जनताको बारेमा भन्न सक्दैनन्। आज राम्रो मान्छेले ठाउँ पाएको भए, त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर सुरेन्द्र केसी भएको भए त्यहाँ भागभन्डा हुन्थ्यो? राम्रो मान्छेले ठाउँ पाएन, योग्य मान्छेले ठाउँ पाएन। दिनेश त्रिपाठी छ न्यायाधीश भएको भए हुन्थेन? सुरेन्द्र झा डाक्टर मन्त्री भएको भए हुन्थेन? तर खोइ युवाहरू, खोइ राम्रा मान्छे हाम्रो देशमा छैन। योग्य सक्षम मान्छे देश हाँक्ने चाहियो क्या? भागभन्डा, राजदूतमा भागभन्डा, भिसीमा भागभन्डा, रजिस्ट्रारमा भागभन्डा, डिनमा भागभन्डा, हुँदा हुँदै हरेक क्षेत्रमा भागभन्डा। यो भागभन्डाबाट देशलाई मुक्त राखौँ, मेरो अभियान हो अहिले मिडियामा। राम्रो मान्छेलाई उपयुक्त ठाउँ दिउँ, क्षमता भएको मान्छेले देशको नेतृत्व गरौँ, देश बनाऊ र भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जुनसुकै पार्टीको किन नहोस्, काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीको किन नहोस्। आजको मूल एजेन्डामा आउँदैछु। अब देश बनाउनको लागि कस्तो नेता चाहिन्छ? आजको बहस, देश बनाउनलाई कस्तो नेतृत्व चाहिन्छ? अबको बहस, संविधान संशोधन गर्न किन दलहरू तयार भए? फेरि त्यहाँ पनि मिलोमतो नहोस्, साना दललाई सिद्ध्याउने काम नहोस्। अब राम्रा मान्छे आउनु पर्यो, देशमा उपयुक्त पात्र आउनु पर्यो, देश बनाउन सक्ने मान्छे आउनु पर्यो, निस्वार्थी मान्छे आउनु पर्यो। नेपाली पत्रकारिता क्षेत्रको समस्या समाधान गर्न आज पत्रकार महासङ्घको म कुरा गर्न चाहन्न। अहिलेको नेतृत्व कति सक्षम छ हेरौँ न। अब हरेक क्षेत्रमा भागबन्डा, हरेक क्षेत्रमा गठबन्धन, हाम्रो देश त्यसरी अगाडि बढ्दैन। अब देश बनाउनको लागि भिजन भएको व्यक्ति चाहियो, इमान्दार, निष्ठावान, समर्पित, देश र जनताप्रति 24 घन्टा चिन्तित गर्ने, चिन्ता गर्ने त्यस्तो नेता चाहियो। त्यो नेताको खोजीमा देश छ। त्यसरी आजको बहस, अब कसले नेतृत्व गर्ने देशको, को आउने नेतृत्वमा?